भयो। बाध्य छौँ आज हामी इतिहासका नराम्रा कुरा कर्कटलाई एक ठाउँमा थुपारेर महान इतिहासको धरोहर, शहीदको सपना, घाइते अपाङ्गको सपनालाई काँधमाथि बोकेर गन्तव्यसम्म पुग्नको निम्ति हामीले यो साहस गरेका छौँ। लोकतन्त्रको निम्ति लडेका नेताहरू हामीलाई लाग्थ्यो काठमाडौँको धरहरा जस्तै, हेर्दा हेर्दै लिलिपोटको मान्छे जस्तै भए। र आज हामी मात्रै होइन, आजभन्दा अगाडि जेनजी विद्रोह भयो, उहाँहरूको नाति नतेना पुस्ताले, हाम्रो पनि छोराछोरी पुस्ताले आज रगतको टाटा हाम्रा छोराछोरीहरूको सडकमा सुक्न नपाउँदै ठुल्ठुला गर्जनहरू सुरु भएका छन्, प्रतिक्रान्तिको आवाजहरू प्रतिध्वनित भइराखेका छन्। कतै कुनै प्रकृतिबाट, कतै कुनै प्रवृत्तिबाट, जुन बाटो गए पनि पुग्ने मन्दिर एउटै हो, अन्तत त्यो प्रतिक्रान्ति नै हो। यति ठुलो अझै पनि भन्नुहुन्छ उहाँहरू, यो जेनजी विद्रोह त विदेशीको कारणले भनेर लाज पनि लजाउने गरी अभिव्यक्ति दिइराख्नु भएको छ र यो हाम्रो पार्टी त्यसलाई सम्पूर्ण रूपले खारेज गर्दछ। आफ्नो कोठा खुल्ला राख्ने, कोठामा धान छर्ने, भकारीलाई बन्दिलोसँग नबान्ने, अनि भँगेरा आयो भनेर भँगेरालाई दोष दिएर हुन्छ। 40-36 वर्षदेखि जनयुद्धै लडेर आएपछि 20 वर्षदेखि राज्य सत्तामा को छ एकलौटी? केही मान्छेहरू म्युजिकल चेयर खेलेर देशलाई कङ्गाल बनाएर, देशका दरवाजाहरू फुटाएर, चुकुलहरू नलगाएर आफूले देशको स्वाधीनतालाई कमजोर बनाउने अनि विदेशीलाई दोष लगाउने। पुर्खाले भन्छ, आफ्नो थैली बन्दिलो बान्नु, साथीलाई चोर नलगाउनु। हाम्रा अग्रजहरूले साथीलाई चोर लगाए, थैली बन्दिलो बाँधेनन्, यसलाई पनि हामी खारेज गर्छौँ। अब मानिसहरूले मलाई धेरै भने, आज पनि पत्रकार साथीहरूले बाहिर घेरेर भने, तपाईँले त धेरै अवसर पाएको पार्टीमा, अनि तपाईँ त्यति धेरै लगानी त्यो पार्टीमा गरेर किन छोडेर हिँड्नुभयो? पार्टी त 12वटा उतै एकता हुँदै थियो, यता तपाईँहरू त थोरै देखिनुहुन्छ भनेर प्रश्न गर्नुभयो। र मैले भन्दै गरेको छु, मैले के भन्दै गरेको छु भने, हाम्रो रामदाईले पनि सधैँ भन्नुहुन्छ, महाभारतमा धृतराष्ट्र थियो, हस्तिनापुरमा लामो शासन गर्यो, तर जनतालाई अन्याय गरेर अन्याय र न्यायको बिचमा लडाइँ हुँदै जाँदाखेरि हस्तिनापुरमा बसेर राज्य सञ्चालन गर्ने धृतराष्ट्र अन्तिममा हार्दै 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 जाँदा खोलाको डिलमा एउटा गोठमा बास बस्न पुगेका थियो र त्यो गोठ पनि आगोले खरानी भएको थियो। आज हाम्रा नेताहरू पनि ठुला ठुला कुरा गर्थे, प्रधानमन्त्री पनि थिए, झन्डै भाग्न पाएन। प्रधानमन्त्री हुँदा पनि झन्डै भाग्न पाएन। हामीले भनेको होइन, उहाँकै मुखबाट सुनेको, 5 मिनट ढिलो भएको भए बर्बाद हुन्थ्यो। आज त्यसरी नै हस्तिनापुर गुमाएर नदीको डिलमा पुगेको धृतराष्ट्र जस्तै कोही गुन्डु पुगेको छ, कोही कहाँ पुगेको छ, हामीले हाम्रा आँखाले हेरिराखेका छौँ। त्यसो भएको हुनाले त्यही महाभारतको हामीले कथालाई सापट लिँदा हजारौँ हजार अस्त्र शस्त्रले सजिएका यदुवंशी सेनाहरू थिए। हामीले यदुवंशी सेना रोजिनौँ, रोज्यौँ त केवल बाबुराम भट्टराई जस्तो, रोज्यौँ त केवल जनार्दन शर्मा जस्तो, हामीले रोज्यौँ त केवल राम कार्की जस्तो अनि ओजस्वी भट्टराई जस्तो कृष्ण रोजेका छौँ।
र हामी यो न्यायपूर्ण लडाइँमा हार्ने छैनौँ र हामी जित्नेछौँ। यही आत्मविश्वासका साथ हामीले कृष्ण रोजेका हौँ। अब हामीलाई त चाहना थियो पुरानै पार्टी रूपान्तरण गर्ने। लामो समयदेखि हामी सङ्घर्षमा पनि थियौँ, तर हाम्रो कुरा त्यहाँ कतै गुन्जाइस भएन, सुन्ने चेष्टा गरिएन। हामीले हाम्रो पार्टीभित्र रूपान्तरणको कुरा उठाएका थियौँ, हाम्रो पार्टीभित्र हामीले पुस्तान्तरणको कुरा उठाएका थियौँ, तर ती पुस्तान्तरण र रूपान्तरणको अर्थात् भ्रष्टाचार, नातावाद, कृपावाद, सामाजिक सञ्जाल मात्रै होइन, जेनजीहरूले गरेको विद्रोहमा नबोलेर अर्को दिएको सन्देश पुस्तान्तरण नै हो, रूपान्तरण नै हो। आज त्यो ठुला दलहरूले र ठुला पार्टीले ती मुद्दाहरूलाई ओझेलमा पार्दै बरु वृद्धा क्लब खोल्ने प्रतिस्पर्धामा उहाँहरू लाग्नु भएको छ। उहाँहरूलाई हाम्रो सम्मान छ, हामी अपमान गर्दैनौँ, तर आजको आवश्यकता, आजको समयको ढुकढुकीलाई उहाँहरूले बुझ्नु नसकेको हुनाले हामीले यो बाटो लिएका छौँ, म यही भन्न चाहन्छु। र हामी केवल एक थान पार्टी मात्रै बनाउन चाहिरहेका छैनौँ। हामीले एउटा नाङ्लो पसल खोल्नु छैन। हामी एउटा पार्टीको मञ्चमा बस्ने एउटा स्वामी र स्वामीको हजार हजार भक्तहरू हामीले निर्माण गर्नु छैन। हामीले त जनताको सेवा गर्ने, आजको समस्यालाई समाधान गर्ने त्यो विचार विधि सहितको नेतृत्व पार्टी र त्यो शक्ति निर्माण गर्न खोजेका छौँ। र गम्भीरताका साथ म अपिल गर्न चाहन्छु, भन्न चाहन्छु, यो हाम्रो पार्टी एकता मात्रै होइन, नेपालको राजनीतिमा 90 वर्ष पछाडिको यो एउटा नयाँ र ठुलो ऐतिहासिक कोसे ढुङ्गा हो। आजदेखि हामी नयाँ इतिहासको जिम्मा लिने आँटसहित यो हामीले नयाँ कामको प्रारम्भ पनि गरेका छौँ। यही कुरा म राख्न चाहन्छु। अब हामीले देश र जनताको समस्यालाई समाधान गर्ने एउटा सोच र शक्ति निर्माण गर्न चाहन्छौँ। त्यसकारणले यो पार्टी एकता होइन। हाम्रो बोलीलाई हामी व्यवहारमा लागू गर्न चाहन्छौँ, हाम्रो अनुहारलाई हामी आचरणमा परिवर्तन गर्न चाहन्छौँ। हामी सबै खाले भ्रष्टाचार हाम्रो निम्ति सबभन्दा ठुलो शत्रु नै छ। हामीलाई भ्रष्टाचार सह्य छैन, जसले यो देश गरिब बनायो। हामी गरिबी र असमानताको विभेदको अन्त चाहन्छौँ। अघि तपाईँले त कम्युनिस्ट छोड्नु भएछ नि भनेर भन्नुभयो मलाई, धेरै साथीले र्याक र्याक पार्नुभयो। हामीले खोल चाहिँ उतै छोडिदिएको, गुदी बोकेर हिँडेका छौँ। जहिले पनि खोल बोकिराख्नुपर्ने, सबै खालको असमानताको अन्त गर्छु भन्ने, सबै खालको असमानतालाई अन्याय गरिराख्ने। अब संसारमा त्यस्तो कम्युनिस्ट पार्टी कहीँ चल्दैन। हामी असमानतालाई अन्त गर्न चाहन्छौँ, विभेदलाई अन्त गर्न चाहन्छौँ, सबै खालको शोषणलाई हामी अन्त गर्न चाहन्छौँ, हामी राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउन चाहन्छौँ। त्यही होला नि त उहाँहरूले भनेको, भएन चाहिँ किन? त्यस कारणले तपाईँहरूको खोल तपाईँहरू नै राख्नुहोस्, हामीलाई त्यो खोल चाहिएन। हामी गुदी बोकेर हिँड्नेछौँ। नेपाली जनता, नेपाल राष्ट्रलाई हामी स्वाधीन बनाउनेछौँ, हामी गरिबीको अन्त गर्नेछौँ। हाम्रो अबको लडाइँ नै गरिबी, असमानता र विभेदको विरुद्धमा हुनेछ। त्यसपछि सांस्कृतिक समता सहितको आर्थिक समृद्धिसहित सांस्कृतिक समता सहितको हाम्रो सांस्कृतिक समता सहितको समाज निर्माण गर्ने हामी अभियानमा लाग्नेछौँ। यो कुरा गर्न चाहन्छौँ। हामीलाई हेपिएको नेपाल र नेपाली असह्य छ। जब नेपालीहरू हेपिन्छ, नेपाल हेपिन्छ, हामीलाई हाम्रो नेपाल, हाम्रो देश, हाम्रो जनता भन्दा हाम्रो शिरमाथि छैन, हाम्रो पदमाथि छैन। त्यस कारणले हामीलाई यी सबै कुरा असह्य छ। अहिले राष्ट्रिय स्वाधीनता सङ्कटमा छ, अहिले लोकतन्त्र सङ्कटमा छ, यसको रक्षा गर्नु छ। भ्रष्टतन्त्रको अन्त गर्दै हामीले राजनीतिक पुनर्संरचना गर्नु छ। 90 वर्ष अगाडि एउटा इन्जिनियरले विश्वको अवस्था हेरेर, नेपाली जनताको त्यो बेलाको अवस्था हेरेर, त्यो बेलाको चेतनाले निर्माण गरेको यो राजनीतिक जगले आजको राजनीति धान्दैन भनेर हामी सोचदेखि संस्कृतिसम्म, हामीले अर्थतन्त्रदेखि विदेश नीतिसम्म, अर्थनीतिदेखि विदेश नीतिसम्म, राज्यको शासकीय स्वरूपदेखि कर्मचारी तन्त्रसम्म, विचारदेखि व्यवहारसम्म, सङ्गठनदेखि शैलीसम्म हामी बदल्न खोजिराखेका छौँ। त्यस कारणले पनि यो हाम्रो नयाँ अभिभारा, नयाँ यात्राको प्रारम्भ भएको कुरा म यहाँहरूलाई राख्न चाहन्छु। हाम्रो आदरणीय अग्रज, हाम्रो अभिभावक बाबुराम भट्टराईले भन्नुहुन्थ्यो, मैले कतै हेरेको थिएँ, देश, समाज, अर्थतन्त्र, सुरक्षा, संस्कृति सबैलाई दिशाबोध गर्ने मूल साधन भनेको राजनीति हो। अराजनीतिक चाहिँ हुँदै होइन, अराजनीतिक होइन। लोकतन्त्रमा विचार राजनीतिको सङ्गठित अभिव्यक्ति गर्ने साधन दल नै हुन्छ। त्यसैले खराब राजनीतिको विकल्प असल राजनीति र अराजनीति हुँदै होइन। अनि खराब दल र नेतृत्वको विकल्प असल दल र नेतृत्व हो, गैर दल र निर्दल चाहिँ हुँदै होइन। यही कुरालाई हामी आत्मसात गरेर हिँड्नेछौँ। र एकचोटि देश विदेशमा बस्ने सबै नेपालीहरूलाई, देशभक्ति, प्रगतिशील, लोकतान्त्रिक सबै सबै शक्तिहरूलाई देशको यी प्रमुख समस्याहरूलाई समाधान गर्ने एउटा सङ्कल्पसहित यो हाम्रो अभियानमा आइदिनु हुनको निम्ति म हार्दिक अपिल पनि हामी गर्न चाहन्छौँ। बाँकी हामी हाम्रो कामले हामी जवाफ दिँदै जाने कुरा पनि म यहाँ प्रतिज्ञा गर्न चाहन्छु। र अन्तिममा एउटा सानो कथाको टुक्रा सम्झेर म बिदा हुन चाहन्छु। अब हनुमानले लङ्का जलाएर फर्किएछ अरे। अनि हनुमानलाई चाहिँ भव्य स्वागत र सम्मान गरिने भएछ अरे, अभिनन्दन। सबभन्दा राम्रो केले हुन्छ त भन्दा हिराको माला लगाइदिएपछि हनुमानलाई सबभन्दा ठुलो अभिनन्दन र सम्मान हुनेछ भनेर सल्लाह भएछ अरे। अनि हनुमानलाई अबिर माला, हिराको माला लगाइदिएर सम्मान गरेको त हनुमान त अलिक पर गएर ढुङ्गामाथि बसेर ढुङ्गैले हिराको माला त फुटाउनु थाल्छ। फुटाउँछ, हेर्छ, फ्याँक्छ, फुटाउँछ, हेर्छ, फ्याँक्छ। यति महँगो माला, अमूल्य माला हनुमान किन यसो गर्छ? अनि सबैलाई आश्चर्य लागेर गएर सोधेछ अरे, हनुमानजी यति बहुमूल्य माला तपाईँ किन फुटाउनुहुन्छ, हेर्नुहुन्छ र फ्याँक्नुहुन्छ? हनुमानले भनेछ अरे, यो कति बहुमूल्य हो मलाई थाहा छैन, के हेर्नु भएको त भन्दा यो मालाको भित्री भागमा राम र सीताजीको तस्बिर छ कि छैन भनेर म त तस्बिर खोज्दैछु, मालाको मूल्यसँग मलाई मतलब छैन, मलाई चाहिएको छ राम र सीताजीको तस्बिर। हामीलाई पनि यो देश र जनता भन्दा अरू तस्बिर हामीले खोजिराखेका छैनौँ। अहिलेसम्म जसले जे गरे ढाँटे, हनुमानले राम र सीताको तस्बिर खोजे जस्तै हामी नेपाली जनता र देशको भाग्य र भविष्यको तस्बिर खोज्दैछौँ। सबैलाई हार्दिक स्वागत। आजैदेखि मञ्चमा बस्ने एक थान, दुई थान, पाँच थान, 10 थान र मान्छे नचिनिने गरी माला लगाउने, सिन्दुर पहिरिने संस्कृति अन्त होस् भनेर सुरु गरेका छौँ। हाम्रा आजदेखिको क्रान्ति अभियानमा हामी पनि स्वयंसेवक हौँ। हाम्रो अभिभारा, हाम्रो दायित्व स्वयंसेवा हुन्छ, हामी स्वयंसेवक हौँ। त्यसकारणले स्टेजमा बसेर नचिनिने गरी माला र अबिर लगाएर हामीलाई भगवान हुनु मन छैन, स्वयंसेवक हुनु मन छ। धन्यवाद।